सल्यानमा प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै मतदान स्थलहरूमा आवश्यक सामग्री पठाउने तयारी सम्पन्न भएको छ। मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिइसकिएको छ भने निर्वाचनमा प्रयोग हुने 52 प्रकारका सामग्री मध्ये 14 प्रकारका सामग्री निर्वाचन आयोगबाट प्राप्त भएको र बाँकी 37 प्रकारका सामग्री जिल्ला निर्वाचन कार्यालयले खरिद गरेको जिल्ला निर्वाचन अधिकृत धीरेन्द्र भण्डारीले जानकारी दिनुभयो।
यसको व्यवस्थापन गरेर पोकाहरू बनाएर सब रेडी बनाएका छौँ। मतदान अधिकृत सहितको टोलीलाई यो बरबराद गर्नको लागि हामी तयारी अवस्थामा रहेका छौँ।
जिल्लामा 117 मतदान स्थल र 205 मतदान केन्द्र तोकिएका छन्। 43वटा अति संवेदनशील, 57वटा संवेदनशील र 17वटा सामान्य मतदान स्थल रहेका छन्। निर्वाचनमा खटिन नपाएका कर्मचारी र कैदीबन्दीका लागि एक अस्थायी मतदान केन्द्र पनि निर्धारण गरिएको छ। यसले सबै मतदातालाई मतदानको अवसर सुनिश्चित गर्ने प्रमुख जिल्ला अधिकारी महेन्द्र कुमार सापकोटा बताउनुहुन्छ।
मतदान अधिकृत र म सहायक मतदान अधिकृतहरूलाई चाहिँ हामीले तालिम दिएर अभिमुखीकरण गरेर उहाँहरूलाई फिल्डमा खटाउनलाई अब रेडी गरेका छौँ। सामग्रीहरू बुझेर उहाँहरू अब जानुहुन्छ र यो जुन अब कैदी बन्दीहरूको हकमा छ उनीहरूलाई चाहिँ अब यो समानुपातिक निर्वाचनमा चाहिँ मत दिन पाउने गरी अस्थायी मतदान केन्द्र भनेर त्यहाँ राखेका छौँ। त्यसमा चाहिँ उहाँहरूले समानुपातिक मतदान गर्न पाउनुहुन्छ।
जिल्लामा सुरक्षा निकायले सुरक्षा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखिएकाले सबै मतदाताले ढुक्क र शान्तिपूर्ण वातावरणमा मतदान गर्न आग्रह गरिएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक डाक्टर हेम केसी।
अति संवेदनशील 43वटा जुन निर्वाचन स्थलहरू छन्, अन्य ठाउँका मेन पावरभन्दा अलिकति बढी प्रहरीहरू पनि अलिक क्यापेबल खटाएका छौँ। पब्लिकबाट नै सिभिल चाहिँ इन्फर्मेसन टोली पनि राखेका छौँ र कि निर्वाचन स्थलमा चाहिँ केही चाहिँ धाँधली गर्न सक्छु कि भन्ने कुरामा कसैले कल्पना पनि नगरे हुन्छ। र मैले पुनः भने सेक्युरिटीको विषयमा नो कम्प्रोमाइज एट अल।
सल्यानमा एकमात्र निर्वाचन क्षेत्र रहेको छ। यहाँ 12 राजनीतिक दल र 2 स्वतन्त्र उम्मेद्वार गरी कुल 14 जना प्रतिस्पर्धामा रहेका छन्। जिल्लामा कुल 1,62,449 मतदाता रहेका छन्। प्रदीप घरती मगर, CIN, radio Sharada, Salyan.